मेरो सङ्गठनको मित्र जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट उत्तम राईज्यूले भन्नुहुँदै थियो कि उहाँले पनि भन्नुहुँदै थियो कि अब ओभरलोडको कारणले यस्तो हुँदैछ। यदि गरौँ न, हामी सबै मिलेर गरौँ। हामीले त हेर्नु, आज यहाँ हेर्नुहोस्, सानो एउटा सिक्किम छ, सानो एउटा राज्य छ, फलोस् फुलोस् खाओस्, राम्रो होस्।
सबै अगाडि आएर युनिटी हुन जरुरी छ।
हाम्रो एउटा साइनो छ, हाम्रो एउटा राम्रो खालको सम्बन्ध छ है। उहाँहरूको रेभेन्यू राम्रो उठोस्। आज 22 टन 20 टन माल बोकेर गान्तोक पुऱ्याउँदैछ, 10 टनको रेभेन्यू काटेर जाँदैछ है त्यो गाडी।
हजुर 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 हजुर।
लस कसलाई छ? लस त सिक्किम गभर्मेन्टलाई पनि छ नि त, होइन?
सिक्किम गभर्नमेन्टै छ। हजुर, दुईवटा गाडीको रेभेन्यू पाउँथ्यो।
हामीले त्यो रिक्वेस्ट गरेको चाहिँ उहाँहरूलाई हो। उहाँको हामीले पहिला पनि हामीले दुई चारपल्ट हामीले जुन मोटर भेहिकल सेक्रेटरी साहबलाई जग्गा जग्गा हामी चेकपोस्टमा पत्रचार गरेर हाम्रोमा यति छ, उहाँ देखाउनु भयो तपाईँलाई, मेरो जुन सिनियर प्रेसिडेन्टले है देखाउनु भयो, यति थाक छ हाम्रोमा, रिसिभ गरेर आएको।
पत्रचार गर्नुभएको तपाईँ? अब के लाग्छ तपाईँलाई? अब के आशाको किरण केही छ?
अब हेर्नुहोस्, आशाको किरण हुन्छ। हेर्नु, मान्छेकोमा एउटा मनोबल छ, मान्छेकोमा हिम्मत छ, जोस छ, ताकत छ।
हजुर। अहिले जुन त्यो अस्ति विगत दिनमा टेलरहरू फर्क्यो नि, धेरैवटा गाडी फर्क्यो, भयो होइन?
हुँदो रहेछ त, किन हुँदैन रहेछ? यदि तपाईँहरूको सहयोगमा प्रशासन पनि आउनुभयो, तपाईँहरूको मिडियाहरूको सहयोगमा त्यो गाडी त फर्केर गयो त, इलिगल रहेछ त। हेर्नुहोस्, यहाँ रेलवेले यहाँ डाइरेक्ट उनीहरूले माल लिए भनेको छैन, कम्पनीबाट माल किनेको छ, ट्रान्सपोर्टेसन सिलगढीमा आउँछ, सिलगढीबाट चाहिँ यहाँ हिलको गाडीले पाउँछ, यो क्षमता छ। तर यहाँ दुई चारजनाहरू यहाँ धनी हुनेहरू छ, यहाँ यिनीहरू यहाँ के भन्छ, यहाँ केयरटेकर हुनेहरू छ।
हजुर हजुर
अन्त डाइरेक्ट लिएर आयो, कोसँग मिलान आउँछ, पुलिससँग कोसँग त हामी जान्दैनौँ त्यो, राति राति आउँछ, अनलोड गर्छ। यहाँको गाडीहरू सीमित गाडीहरू न सिक्किम जान सक्छ। यहाँ के हुन्छ भने ओभरलोड गाडी अब चल्दैछ। म दोष कसैलाई दिएको छुइनँ मैले, न हाम्रो बङ्गालको पुलिसलाई दिएको छु, न सिक्किमको पुलिसलाई दिएको छु। यो हामीले कायम राख्यौँ भने, सबै मिलेर कायम राख्यौँ भने यो
अनि यसको लागि त होइन, जस्तै ओभरलोड नबोक्नुलाई भाडा त केही बढ्नु पऱ्यो नि त।
आफ्नो जग्गामा छ, आफ्नो जग्गामा हेर्नुहोस्।
भाडा होइन जस्तै
यहाँ आज हामीले सिक्किममा 12-13 सालमा हामीले चाहिँ 110 केजी मेगावाटको हामीले उहाँ सिङताममा प्रोजेक्ट भयो। त्यो मोटामोटी 10 वर्ष काम थियो। त्यहाँ कुनै एउटा 10 चक्का टेलर पनि नगई हामीले काम गऱ्यौँ त, हामीले गरेको 6 चक्केले गरेर।
तपाईँले नि छ चक्का नै लगेर
त्यति बेला 8 टनमा सिमेन्ट बोकिन्थ्यो है। त्यहाँदेखि बढाएर फेरि एउटा सिक्किमबाट एउटा एग्रिमेन्ट आयो होइन, 10 टन बोकौँ भन्ने एउटा रेक्सिट गर्ने एग्रिमेन्ट भयो।
10 टन।
त्यहाँदेखि पर्मिट हामीले 10 टनको गऱ्यौँ, आरटिओबाट हामीले 10 टनको पासिङ गरायौँ, गरेर 10 टनको जान थाल्यो होइन। त्यहाँदेखि अहिले होइन त्यो उस गरेर एउटा सेन्ट्रल एक्ट पनि छ, के भन्छ 18,500 लोडिङ गऱ्यौँ, 2-4 क्विन्टल बेसी हुन्छ भनेर त्यो सरकारबाट नै यस्तो अभियान आएर त्यो हामीले गऱ्यौँ। अन्त अहिले तपाईँ जोड्नुहोस् न, त्यो त्यत्रो हामीले त्यो प्रोजेक्ट गऱ्यौँ, त्यति बेला त लामो रड त चाहिएन त, जो छ उहीँबाट काटेर हामीलाई पाट पाट गरेर दिन्थ्यो, एसएनडीले लिएको थियो, काम सुकियो, न त्यहाँ मेन्टेनेन्स भयो न के भयो, बिल पनि राम्रो पायो, सब कुछ गऱ्यो, राम्रो गऱ्यो, त्यस्तो खालको हुनु पऱ्यो नि त।
हजुर।
यहाँ त अहिले के छ भने 7,000 एका, 7 3 21 तपाईँको त्यो गाडीसँग कति हुन्छ त्यो रोकथाम अब 29 टन लिएर आउँदैछ।
29 टन लिएर आउँदैछ यहीँको गाडीले चाहिँ ओभर टन बोक्दैछ,
अब ओभर टाइम उनीहरूलाई फाइदा त छैन, जो ओभरलोड बोक्दैछ उनीहरूलाई पनि फाइदा त छैन, फाइदा छ लोड गराउने र एजेन्सीलाई फाइदा छ।
ओभरलोड बोकिरहेको छ एजेन्सीलाई।
यहाँको लोकललाई चाहिँ फाइदा छैन, यहाँको लोकललाई यहाँको लोकल गाडीलाई पनि फाइदा। आज त्यसको टायर फुट्यो भने त्यो बुझ्छ, एमबिआईले पक्रियो भने ऊ बुझ्छ, त्यो ट्रान्सपोर्टर पनि बुझ्दैन। भोलि लगाउँदा भोलिको दिनमा त्यस्तो चल्यो भने चाहिँ अब त्यसरी ओभरलोडको विषयमा सबैसँग इन्कम लिनु हो भने चाहिँ भोलि के भन्छ यो गर्दाखेरि फाइन गर्दाखेरि कसको माल हो त्यसलाई पनि फाइन गर्नुपर्छ, गाडीवालालाई पनि गर्नुपर्छ, ड्राइभरलाई पनि गर्नुपर्छ। तिन किसिमले यदि फाइन गर्नु सक्यो भने चाहिँ यो रोड बाँचेर जान सक्छ। सबको मनमा डर हुन्छ।
रोड बचाउनु लागि चाहिँ अब ओभरलोड चाहिँ यहाँनिर रोकथाम हुनु जरुरी छ।
यहाँ सबको भूमिका छ, यहाँ लोड गराउने पार्टीको पनि भूमिका छ, लोड गर्नेको पनि भूमिका, ड्राइभरको पनि भूमिका छ, र अनर जो मालिक छ, जब पार्टीको मालिक जसको चाहिँ गाडी छ, र तिनैजनाको भूमिका हुन्छ।
पार्टीको पनि
भोलि केस हुँदाखेरि चाहिँ मेरो हिसाबले चाहिँ जो लोड गराउनेको पनि के ऊ हुनु पर्यो, यहाँ एकदम योगदान हुनु पर्यो, भोलि फाइन उसको पनि हुनु पर्यो, लोड गराउनेको पनि हुनु पर्यो, र लोड लिएर आउनेको पनि हुनु पर्यो।
सबैको योगदान हुनु पर्यो। कति
तिनजनाको फाइन भयो भने भोलि यहाँ एकदम यो रोड बाँच्नु सक्छ र यहाँको जति पनि लोकल गाडीहरू पनि चल्नु सक्छ, खुसीको दिन आउँछ र रोड पनि खुसीले चल्छ, यति घर चल्छ।
बाँच्नु सक्छ। हजुर हुन्छ, सबैको घर पनि चल्छ। हुन्छ, धन्यवाद।